नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सिक्किम टाइडिङ्समा स्वागत छ। आज विशेष यो रिपोर्ट हामी गाडीको विषयहरू लिएर यो रिपोर्ट लिएर आएका छौँ र मेरो हातमा दुईटा यो कागज छ। यो चाहिँ अहिले जति पनि सिक्किमभरि एआई को क्यामेराद्वारा जति पनि ई चलान हुने, जुन ई चलान भइरहेको छ त्यसको विषय लिएर आज यो रिपोर्ट हामी लिएर आएका छौँ। र यो चाहिँ इन्फर्मेसन तपाईँहरूले सम्झिनुहोस्, किनभने जति पनि हाम्रो गाडीको कागजपत्र हुन्छ त्यसलाई चाहिँ हामीले डेट फेल हुने अगाडि नै त्यसलाई चाहिँ हामीले एकदमै राम्रोसँगले रिन्यू गर्नुपर्ने यो इन्फर्मेसन तपाईँहरूलाई बताउन गइरहेको छु। किनभने मेरोमा दुईटा कागज छ, एउटा गाडीको यो ई चलान हो, ई चलान यहाँनिर आएको छ। यो चाहिँ 26 तारिकको ई चलान हो भने मेरोमा कागज छ यो 25 तारिकको इन्सुरेन्स। र अफलाइन हेर्दाखेरि एकदमै यो ठिकै छ, 25/5/2024मा यो इन्सुरेन्स बनाएको हो। तर जुन एआई को माध्यमद्वारा ई चलान भरिएको छ, यो 26 तारिकको दिन, 25 तारिकको दिन इन्सुरेन्स बनाएको छ, तर 26 तारिकको दिन चलान भएको छ। यो चाहिँ किन भन्दाखेरि चाहिँ जति पनि इन्सुरेन्स कम्पनीले जुन परिवहन पोर्टलमा दिनुपर्ने इन्फर्मेसन हुन्छ त्यो चाहिँ इन्सुरेन्स बनाएर पनि कसैले 12 घन्टा या कसैले 24 घन्टा लाउने गर्दछ। त्यस कारणले गर्दाखेरि यसलाई बनाउन सकेन र यो चाहिँ चलान भएको छ। यसको 2000 रुपियाँ फाइन पनि तिरिसकेको छ। र सम्पूर्ण जति पनि ट्याक्सी चालक गाडीहरू हुनुहुन्छ र प्राइभेट गाडीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो डकुमेन्ट्स फेल हुनुभन्दा अगाडि नै, फेल हुनुभन्दा एक हप्ता अगाडि नै तपाईँहरू अप टु डेट गर्नुहोस् र तपाईँहरू यसरी ई चलानबाट बाँच्नुहोस्, एआईको चलानबाट तपाईँहरू बाँच्नुहोस्। यही नै एउटै मात्रै उपाय रहेको छ र सबैले यही इन्फर्मेसन हामी दिन चाहन्छौँ। र आउने समयमा गेजिङ डिस्ट्रिक्टबाट म बोलिरहेको छु, गेजिङमा पनि यो एआईको लाउने यहाँनिर केही महिना बादमा यो इन्स्टल हुँदैछ र गेजिङका सम्पूर्ण चालकहरूले पनि आफ्नो डकुमेन्ट्सहरू तपाईँहरू एकदमै अप टु डेट राखिदिनुहोस् भनेर हामी तपाईँहरूलाई यही नै भन्न चाहन्छौँ। धन्यवाद।